अरुण नदीको लम्सुवाघाटमा पुल नहुँदा भोजपुर र संखुवासभा दुवै जिल्लाका स्थानीयवासीले समस्या झेल्दै आएका थिए। तर पुल बनेपछि उनीहरू अहिले हर्षित भएका छन्। उत्तरी क्षेत्रबाट भोजपुर र संखुवासभालाई जोड्न यस ठाउँमा काठको ढुङ्गाबाट स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य थिए। तर अहिले यहाँ झोलुङ्गे पुल बनेपछि स्थानीयलाई आवत जावतमा सहजता भएको छ। पुल बनेपछि स्थानीयवासी र विद्यार्थीलाई आवत जावतमा सहज भएको हो। आवत जावतमा सहजता भएपछि स्थानीयवासी खुसी भएका छन्।
यो पुलले यहाँका मान्छेहरूको समस्यालाई धेरैसम्म हल गरेको छ होइन। जे जस्तो भए पनि बालबालिकाहरूलाईदेखि लिएर यहाँको सामानहरू ढुवानी गर्नको लागि पनि धेरै सजिलो भएको छ। अब यहाँबाट कृषि सामग्रीहरू होइन, अब धानहरू, परालहरू आदि इत्यादिहरू यहाँबाट लानलाई अब सर्टकट छ बाटो होइन, त्यसले गर्दाखेरि धेरै सहजता।
धेरै समस्या थियो। अब यहाँनिर विद्यार्थीहरू पढ्नु जानुको लागि तपाईँको ट्युबबाट तारियो कतिपल्ट चाहिँ अब बच्चाहरू पारी जाँदाखेरि अब ट्युबबाट जाँदाखेरि चाहिँ हामी यहाँ आफूले आएर पनि अब साथीहरूले तार्थ्यो, मैले तार्दिनँ थिएँ, अरू साथीहरूले तार्दाखेरि पनि बा लडेर पनि भयो कि बा घोप्टिने भयो कि भनेर आफू पनि आएर यहाँ हेर्थेँ। अनि अब कति साथीहरूले तारिन्थ्यो त्यसरी नै। अब ठुलो मान्छे पनि अब गएर चाहिँ बजार जानुपर्दा के गर्नुपर्दा साथीहरूलाई हार गुहार मारेर पनि त्यसरी पनि तर्ने गरिन्थ्यो। र पनि अब जे भए पनि पुल बनियो, हामीलाई यति भएपछि हामीलाई एकदम सहज।
पूर्वाधार विकास कार्यालय अन्तर्गत कोशी प्रदेश सरकारको 3 करोड 2 लाख रुपैयाँको लागतमा 1.5 मिटर चौडाइ र 203 मिटर लामो पुलको निर्माण सम्पन्न भएको हो। यो पुलले भोजपुरको सडानन्द नगरपालिका 6 कुमालटार र खाँदबारी नगरपालिका 9 लाई जोडेको छ। पुल निर्माण भएपछि सडानन्द नगरपालिकाका वडा नम्बर 6, 7, 8, 10, 11 र 12 का स्थानीयवासीलाई प्रत्यक्ष लाभ पुगेको वडा कार्यालयले जनाएको छ।